नमस्कार, बिहानको परेवा खबरमा तपाईलाई स्वागत छ। आज 2081 असार 28 गते शुक्रबार बिहान 3:30 बजे मुगली नारायणगढ सडक खण्ड अन्तर्गत कालीखोला नजिक दुईवटा यात्रुवाहक बसलाई पहिरोले पुरेर बगाए पछाडि नारायणीमा बस र त्यसमा यात्रा गरेका यात्रुहरू बेपत्ता छन् र साथै अर्को एउटा बसमा पहिरोमा आएको ढुङ्गा लागेर बसका चालकको मृत्यु भएको भन्ने खबर प्राप्त भएको छ। पहिरोलेमा बगेर यात्रु र बगेका यात्रु र बसको खोजी कार्य भइरहेको छ। त्यसका लागि विपद व्यवस्थापन विभाग, सशस्त्र प्रहरी, त्यसमा गोताखोर सहितको 7 जनाको गोताखोरको टिमसहित त्यहाँ परिचालित भइसकेको छ र चितवनका प्रमुख जिल्ला अधिकारीले बताए अनुसार ती दुवै बसमा एउटामा 41 जना र अर्कोमा 24 जना यात्रु सवार थिए र रातिको घटना भएका कारणले गर्दा त्यहाँ के कति हताहत भयो भन्ने खबर अझै पनि विवरणहरू आइसकेको छैन। तर 3 जना यात्रुहरू पौडी खेलेर पारी तरेको भन्ने खबर प्राप्त भएको छ र त्यसले गर्दा के अनुमान गर्न सकिन्छ भने त्यहाँ अरू यात्रुहरू पनि बगेको वा त्यहाँबाट पौडी खेलेर पारी तरेको हुन सक्ने आशंका गर्न सकिन्छ। यसै गरी आजै बिहानको अर्को खबर छ। कास्कीको पोखरा उपमहानगरपालिका अन्तर्गत पुरनचौर, पोखरा महानगरपालिकाको पुरनचौरमा पहिरोमा परेर 7 जनाको ज्यान गएको छ। ससुराली आएका ज्वाइँ र छोरी, माइती आएकी छोरीसहित 7 जनाको मृत्यु भएको भन्ने खबर प्राप्त भएको छ र त्यसै गरी कास्कीको अन्य ठाउँमा अरू 2 जना व्यक्तिको मृत्यु भएको र 2 जना बेपत्ता रहेको, अहिलेसम्म पनि बेपत्ता रहेको भन्ने खबर पनि आएको छ। अहिलेसम्मको अपडेट अनुसार पृथ्वी राजमार्गको तनहुँको घाँसीकुवा भन्ने स्थानमा पहिरो गएपछि राजमार्ग अवरुद्ध छ। मुगली नारायणगढ खण्ड त अवरुद्ध नै छ, त्यहाँको टुङ्गो छैन कि कति समय लाग्छ भनेर। र प्रहरीले प्रारम्भिक रूपमा के बताएको छ भने 4 घन्टा जति बाटो खुलाउन लाग्न सक्छ भनेको छ। तर पानी परिरहेको र पहिरो पनि आइरहेको कारणले गर्दा त्यो समय अझै लामो लाग्न सक्ने देखिएको छ र जसका कारणले गर्दा त्यहाँ हजारौँ यात्रुहरू अहिले सडकमा अलपत्र अवस्थामा रहेका छन् र पानी पर्ने क्रम भने रोकिएको छैन। त्यसै गरी अहिलेसम्म अन्य खबरहरू पनि प्राप्त भएका छन्। दोलखा, सिन्धुपाल्चोक, धादिङ, मकवानपुर लगायतका क्षेत्रमा पहिरो र पहिरोले घर बगाएको र कतिपय ठाउँमा बाढीले अन्य जनधनको क्षति पुर्याइरहेको भन्ने खबरहरू पनि आएका छन् र यसको विस्तृत विवरणहरू हामी क्रमशः दिँदै जानेछौँ। धन्यवाद।